यस, एक दिन मात्रै बाँकी छ साथीहरू। अब तपाईले आफ्नो जुन ह्यामस्टर कोम्ब्याटमा छ त्यो टोकन लिनको लागि एक दिन सेटिङ गर्न मात्र बाँकी छ। तपाईले थाहा छ 26 सेप्टेम्बरको दिनमा एयरड्रोप ह्यामस्टर कोम्ब्याटले दिइरहेको छ र त्यसको सेटिङ गर्नको लागि तपाईसँग एक दिन बाँकी छ मात्रै, किनभने आज 19 तारिक रहेको छ र आज 20 तारिकसम्म तपाईले गरिसक्नु पर्ने हुन्छ। म मोबाइलको स्क्रिनमा जान चाहन्छु है। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू म रिक्वेस्ट गर्न चाहन्छु यहाँलाई यो भिडियोलाई लाइक गरिदिनुहोस् है र कमेन्ट गर्नुहोस् आफ्नो है, कमेन्ट लेख्नुहोस्। त्यस्तै गरेर यो भिडियोलाई सेयर गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा। अब लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु है र ध्यान दिएर हेर्नुहोस् हामीले के के महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। आज मात्रै समय छ। ओके, म टेलिग्राममा जान्छु र त्यसपछि यहाँ ह्यामस्टर कोम्ब्याटलाई मैले ओपन गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्याप ट्याप गरेर तपाईले अझ पनि कोइनलाई कलेक्ट गर्न सक्नुहुन्छ, कोइन बनाउन सक्नुहुन्छ। ओके, मेरोमा झन्डै यहाँ चाहिँ कोइनहरू बढिरहेको छ, it doesn't matter. र त्यसपछि तपाईले यहाँ म सबभन्दा पहिले महत्त्वपूर्ण चिज बताउन गइरहेको छु, त्यसपछि अरू कुरा म बताउँछु। यहाँ चाहिँ सबभन्दा पहिले एयरड्रोपमा आउनुहोला है, हेर्न सक्नुहुन्छ एयरड्रोपमा 7 डेज बाँकी, 7 दिन बाँकी छ एयरड्रोप आउनको लागि। तर तपाईले जुन टोकन छ त्यो टोकन्स पाउनको लागि तपाईले एक दिन मात्र बाँकी छ सेटअप गर्नको लागि, किनभने 20 तारिकसम्म हामीले गरिसक्नु पर्नेछ। हेर्नुहोस्, त्यसको लागि एयरड्रोप सेप्टेम्बर 26 तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ धेरै एक्सचेन्जहरू विथड्रलमा आउँदाखेरि धेरै एक्सचेन्जहरू देख्न सक्नुहुन्छ, तर सबै एक्सचेन्जहरू के छ त, सबै एक्सचेन्जहरू के छ त यहाँ प्यासिभ छ है, प्यासिभ छ यानि कि डिजेबल छ, मात्र यो इनेबल छ बाइनेन्स, किन भन्दा मैले यसमा सेट गरिसकेको छु। यसमा टच गर्दाखेरि तपाईले बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, एक्सचेन्ज बाइनेन्स एक्सचेन्ज है ट्रेड, यहाँ हेर्नुहोस् है सेप्टेम्बर 13 देखि यो स्टार्ट भएको थियो हैन सेटिङ गर्नको लागि, र September 21 off chain deposit and 21 मा एन्ड हुन्छ। त्यस कारण हामीसँग 2 दिन मात्र बाँकी छ, आज र भोलि 19 तारिक र 20 तारिक मात्र बाँकी छ, तर 21 तारिकको दिनमा यो एन्ड हुन्छ है। र पहिलो सिजन पनि 20 तारिकको एन्ड हुन्छ भनेको छ हैन, यानि कि 21 20 तारिकको पहिलो सिजन एन्ड हुन्छ, त्यसपछि दोस्रो सिजनको लागि सुरु हुन्छ। सेप्टेम्बर 24 मा बाइनेन्स यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन डिक्लाइन यो हुन्छ कुराहरू। यसको लागि केही गर्नु पर्दैन, तपाईले आफ्नो यहाँ HMSTR deposit address यहाँ राख्नुपर्ने हुन्छ र मेमो यहाँ पेस्ट गरिदिनु होला है, र त्यसपछि सबमिट गरिदिनु होला। यसरी तपाईले सेट गर्न सक्नुहुन्छ साथीहरू है। ओके, एकदम मजाको रहेको छ। अब के आउनुहोस् भन्दाखेरि एक्सचेन्जमा आउनुहोस्। सबभन्दा ठुलो कुरा रहेछ यहाँको एचिभमेन्ट। एचिभमेन्ट अनुसारले यहाँ तपाईले ठुलो एयरड्रोप या सानो एयरड्रोप हैन टोकनहरू तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ, स्क्रिनमा जानुहोला, प्रोफाइलमा आउन सक्नुहुन्छ र एचिभमेन्ट देख्न सक्नुहुन्छ सी अल। हुन त मैले खासै धेरै एचिभमेन्ट गरेको छैन साथीहरू, तर तपाईले चाहिँ एचिभमेन्टमा ध्यान दिनुहोला। यदि कुनै कार्ड चाहिँ 15 लेभलसम्म छ भने ठिक छ, यदि 14 लेभल छ भने 15 बनाउनुहोस् है, 13 लेभलसम्म छ भने 12, 13, 14 छ भने 15 बनाउनुहोस् है, र 24, 23 छ भने 25 मा लेभलसम्म त्यो कार्डलाई पुर्याउनुहोस्। यहाँ हेर्नुहोस् अपग्रेड कार्ड, कार्डहरूलाई अपग्रेड गर्दै गर्नुहुन्छ भने यहाँ लेभल बढ्दै जान्छ है। यहाँ 15 लेभलसम्म कतिवटा छ, 25 लेभलमा एउटा पनि छैन मेरो हैन। कोलेक्ट कोइनमा कति कोलेक्ट कोइन गर्नुभएको छ त्यो देखाउँछ हैन। इन्भाइट फ्रेन्ड्स, यसमा चाहिँ 100 फ्रेन्ड्स मात्रै देखाएको छ। सबैको लागि राम्रो छ नि हैन। कसैले 200 फ्रेन्डलाई मात्रै इन्भाइट गर्नुभएको छ, कसैले 100 फ्रेन्डलाई मात्रै इन्भाइट गर्नुभएको छ भने, कसैले 1000 2000 गर्नुभएको छ, 13,000 14,000 20,000लाई गर्नुभएको छ भने काम छैन। यहाँ 100 फ्रेन्ड्सलाई मात्रै एचिभमेन्टमा लिएको छ, यो पुरा हुन्छ। इन्भाइट फ्रेन्ड्स कम्प्लिट हुन्छ यदि तपाईँले 100 फ्रेन्ड्स चाहिँ इन्भाइट गर्नुभएको छ, सबैको लागि राम्रो भयो नि त है। अब यहाँ चाहिँ अनलक स्किन, स्किनलाई कति अनलक गर्नुभएको छ त्यो कुरामा चाहिँ अनलक गर्नुहोस् है। तपाईँले पनि यहाँ प्रफिट पर आवर यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। प्रफिट पर आवर कति बनाउनु भएको छ, यहाँ चाहिँ 3 मिलियन हुनुपर्छ अरे, मेरो त झन् 2 मिलियन पनि पुगेको छैन साथीहरू, के गर्ने हैन। वाच ह्यामस्टर युट्युब भिडियो कति हेर्नु भएको छ, त्यसबाट यहाँ झन्डै मैले यहाँ चाहिँ मेरो अलिकति बाँकी छ, अब 50 बाँकी छ, से पुग्छ, तर पुरा त हुँदैन 2 दिनमा। ओके, यहाँ सब्सक्राइब टु ह्यामस्टर टिजी भनिएको छ, यहाँ कति दिन भएको छ, 2 महिना भन्दा अलि बढी भएको छ मेरो त है। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरोमा यहाँ साथीहरू चिटिङ is bad थियो नि, यहाँ छैन अहिले, देख्न सक्नुहुन्छ छ त। अनलक स्पेसल कार्ड मात्रै रहेको छ है, रेस्क्यु टिम मात्रै रहेको छ। त्यसपछि यहाँ कतै पनि छैन, चिटिङ is bad यहाँबाट हटिसकेको छ। तपाईँकोमा पनि हटिसकेको होला, चेक गर्नुहोला। अझ पनि चिटिङ is bad छ भने तपाईँको एकाउन्ट खतरामा पर्न सक्छ भन्ने सम्भावना रहेको छ हैन। ब्ल्याक एन्ड व्हाइट छ भने त ठिक छ, तर कलर्ड भइहाल्यो भने, ग्रिन भयो भने खतरा हुन्छ। यानि कि तपाईँको एकाउन्ट ब्यान नभए पनि के हुन्छ भने तपाईँले एयरड्रोप सीमितमा पाउनुहुन्छ। कीको कारणले गर्दाखेरि जति एयरड्रोप तपाईँले पाउनुहुन्छ, टोकन पाउनुहुन्छ, त्यो पाउनुहुन्न, लिमिटेसन हुन्छ त्यसमा। तर अरू अरू एयरड्रोप पाउनुहुन्छ साथीहरू है, मात्र कीबाट आएको एयरड्रोप पाउनुहुन्न, अरू अरू एयरड्रोप त मजाले पाउनुहुन्छ। त्यसकारण नडराउनुहोस्। तर चिटिङ is bad मेरोमा हटिसकेको छ, चेक गर्नुहोला, तपाईँ पनि हटिसकेको छ। अब साथीहरू यहाँ महत्त्वपूर्ण कुरा के छ भने कार्डलाई अपग्रेड गर्नुहोस्। अझ पनि तपाईँले यो जुन अर्नमा गएर जुन यहाँ रहेको छ डेली रिवार्ड, डेली रिवार्ड नै नछोड्नुहोस् हैन। आज मैले देख्न सक्नुहुन्छ 35 मिलियन कोइन पाएको छु र भोलिको लागि के हुन्छ भने 15वटा की फ्रीमा पाउनुहुन्छ। त्यस्तै गरेर डे 3मा तपाईँको 50 मिलियन पाउनुहुन्छ। यस्तै गरेर पाउनुहोला, यसलाई चाहिँ नछोड्नुहोला है। डेली रिवार्डको पुरा गर्नुहोस् हैन। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एयरड्रोपमा फेरि आउन चाहन्छु, तपाईँले कुनै एउटा एक्सचेन्जलाई छान्नु होला हैन। सबभन्दा राम्रो त बाइनेन्स नै हुन्छ है। र मसँग अर्को एकाउन्ट पनि छ, त्यसमा मैले EBI exchange छानेको छु। त्यसमा कुनै पनि केवाइसी गर्नु पर्दैन, न ग्यास फिस चाहिन्छ है। र यो एक्सचेन्जबाट गर्नुहुन्छ भने बाइनेन्सबाट तपाईँले ग्यास फी गर्नु पर्दैन। मजाले कसरी गर्नुहुन्छ त्यो यसमा टच गरेर तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ। टच गर्नुहोला, यहाँ चाहिँ HMSTR को डिपोजिट एड्रेस राख्नुहोला, मेमो राख्नुहोला र सबमिट गर्नुहोला। एकदम सजिलो रहेको छ है साथीहरू। र अर्को कुरा के छ भने अब 2 दिन मात्रै बाँकी छ है, एकदम अन्तिम अन्तिममा आइसकेको छ। सेटिङ गरिहाल्नु, सेटिङ गर्नुभएको छैन भने फेरि 21 तारिकदेखि यो बन्द हुन्छ है, 20 सम्म मात्रै खुला रहन्छ। आज र भोलि 2 दिन मात्र बाँकी छ है। गर्नु भएको छैन भने फटाफट गरिहाल्नुहोस् यसबाट। अब तपाईँले अन्तिममा म के भन्न चाहन्छु, HMSTR को कति भ्यालु रहन्छ त लगभग हामीले गेस गर्न सक्छौँ। अब ह्यामस्टरले जुन दिन्छ त्यो त छँदैछ, तर हामीले त गेस न गर्न सक्छौँ कुनै कुरा। गेस गर्दाखेरि के देखिएको छ भने HMSTR को चाहिँ भ्यालु चाहिँ 0.01 हुन सक्छ अथवा 0.02 है हुन सक्छ है, सम्भावना छ। अब हेरौँ कति जति दिए पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र अर्को भिडियोमा म साथीहरू अर्को महत्त्वपूर्ण भिडियो ल्याउनु छु, जुन भिडियो तपाईँले जान्नुपर्ने जरुरी छ। त्यसमा एयरड्रोप स्क्यामको बारेमा पनि म कुरा उठाउँछु। त्यो भोलिको भिडियोमा पक्कै पनि आउँछ कि एयरड्रोप स्क्याम के हो, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। अर्को भिडियोको पर्खाइमा बस्नुहोला र धेरै महत्त्वपूर्ण चिज तपाईँलाई म भन्न गएको छु एयरड्रोप स्क्यामको बारेमा नेक्स्ट भिडियोमा हेर्न नछोड्नुहोला है। यो भिडियोलाई लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, तपाईँहरूको विचार लेख्नुहोस् कमेन्टमा र सेयर गर्नुहोस् भिडियोलाई, ताकि अरू पनि साथीहरूलाई जानकारी होस् यसको भिडियो, यो भिडियोको बारेमा। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा है। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।